आइतबार फोटो पत्रकार चन्द्रशेखर कार्कीलाई मदन भण्डारी पत्रकारिता पुरस्कार 2073 प्रदान गर्नुहुँदै प्रधानमन्त्री ओलीले सञ्चार क्षेत्र र सञ्चारकर्मीको हक हितको लागि सरकार गम्भीर रहेको बताउनुभयो।
अहिलेका लागि हो, अलिक समय एमालेका विरुद्ध लेख्ने मान्छे भेटिन्छ। अझै हामीले काम पनि देखाउन सकेका छैनौँ, भ्रम पनि तोड्न सकेका छैनौँ। कामबाट पनि अलिकति हामी देखाइसकेका छैन, अलिकति पछाडि नै छौँ। धेरै भ्रमहरू तोड्न सकिएका छैन, त्यो भ्रम छँदैछ। अलिक पछि काम अगाडि बढ्दै गएपछि अनि भ्रम पनि टुट्दै जान्छन् र हामीले त्यो टुटाउन पनि मद्दत गर्दै जान्छौँ।
फोटो पत्रकार कार्कीलाई मदन भण्डारीका जीवनका महत्त्वपूर्ण क्षणलाई फोटोग्राफीका माध्यमबाट जनतामाझ ल्याउने र लाइभ रिपोर्टिङमा समेत उहाँले दिनुभएको महत्त्वपूर्ण योगदानको कदरस्वरूप उक्त पुरस्कार प्रदान गरिएको छनौट समितिका सदस्य शिव गाउँलेले जानकारी दिनुभयो। पुरस्कार ग्रहण गर्दै पत्रकार कार्कीले निष्पक्ष छनौट गरेकोमा छनौट समितिलाई धन्यवाद दिनुभयो। साथै पत्रकार कार्कीले अहिले एमालेकै नेतृत्वमा सरकार भएको बेला मदन भण्डारी र जीवराज आश्रित घटनाको छानबिन गर्न समेत सरकारलाई सुझाव दिनुभयो।
पछिसम्म अमर लामाको हत्या नहुँदासम्म मलाई दुर्घटनै हो कि जस्तो लाग्थ्यो। त्यसपछि चाहिँ मलाई पनि शङ्का छ। त्यो कुरा चाहिँ अब अहिले आफ्नै पार्टीको सरकार छ, अझै पनि सायद क्लियर भइसकेको छैन। दुर्घटना हो कि केही कन्सपिरेसी हो कि, हामी जस्ता मान्छेलाई चाहिँ क्लियर भए राम्रो हुन्थ्यो।
प्रधानमन्त्री ओलीले फोटो पत्रकार कार्कीलाई 51,000 रुपैयाँ नगदसहित प्रमाणपत्र प्रदान गर्नुभएको थियो।